राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको पहिलो महाधिवेशन सुरु भएको छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा अपराह्न सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह महाधिवेशन स्थल पुगेपछि कार्यक्रम सुरु भएको हो। महाधिवेशन स्थल पुग्दा पानी परेपछि रवि र बालेन छाता ओढेर मञ्चतर्फ गएका थिए। उनीहरू एउटै गाडीमा महाधिवेशन स्थलमा पुगेका थिए। मञ्चमा पुगेपछि प्रधानमन्त्री बालेन र सभापति रविले मञ्चमा आसीन अतिथिहरूसँग हात मिलाएका थिए। सभापति रवि लामिछानेले कांग्रेस सभापति गगन थापासँग अँगालो मारे। त्यसपछि घन्टी बजाएर महाधिवेशन उद्घाटन गरिएको थियो। त्यसक्रममा मञ्चमा आसीन अतिथिलाई पनि घन्टी दिइएको थियो। प्रधानमन्त्री बालेन आफैले कांग्रेस सभापति गगन थापा लगायत अतिथिलाई घन्टी दिएका थिए। उनीहरू सबैलाई घन्टी बजाएपछि राष्ट्रपाको पहिलो महाधिवेशन उद्घाटन भएको हो। पछिल्लो राजनैतिक परिदृश्यमा एकअर्काका प्रधान शत्रु झैँ देखिने रवि लामिछाने र गगन थापा आज एकै मञ्चमा एकै अँगालोमा देखिएका छन्। जो एक समयका उनीहरू दाई भाइ जस्ता थिए। गगन कुनै समय रविलाई आफ्नै पार्टी कांग्रेसमा भित्र्याउन चाहन्थे, तर राजनीतिक परिघटनाका क्रममा अलग अलग कितामा उभिएका उनीहरू बीचको सम्बन्ध सहकारी प्रकरणपछि प्रधान शत्रु जस्तै देखिएको थियो। उनीहरू आज राष्ट्रपाको पहिलो ऐतिहासिक महाधिवेशनमा एकै मञ्चमा उभिएका छन्। महाधिवेशनमा शुभकामना सन्देश दिने क्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसै प्रशंसा गरेका छन्। आइतबार चितवनको गेस्ट हाउस चौरमा शुभकामना मन्तव्य दिँदै उनले प्रधानमन्त्री शाहको तारिफ गरेका हुन्। सीके राउतले प्रधानमन्त्री बालेन स्टाइलिस्ट भएको बताउँदै कालो लुगा लगाउन रोक्न माग गर्न विपक्षीले ऐनकै माग गर्न सक्ने पनि बताए। देवानन्दलाई सार्वजनिक स्थलमा कालो लुगा लगाउन निषेध गरेको सुनिन्थ्यो। कुनै दिन हाम्रा विपक्षीहरूले सम्माननीय ज्यूले कालो लुगा लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्ने पनि बेर छैन, तैपनि त्योभन्दा पनि ठुलो उहाँको माइन्डसेटको सम्मान गर्छु उनले भने। उनले प्रधानमन्त्री शाहको तारिफकै क्रममा अलग लेभलका बन्दा है भाइ भनेका हुन्। उनले मधेसको छोरालाई प्रधानमन्त्री बनाएकोमा धन्यवाद समेत दिए। 275 वर्षमा कहिले पनि भएको थिएन, एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाएर सपना पूरा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री ज्यू पनि स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, सबैको मनपर्ने लोकप्रिय हुनुहुन्छ। फेरि उहाँले my style is the simplement भन्नुहोला। उहाँ बालेन समस्या भन्दा पनि माथि पुगेर समाधान कसरी गर्न सोच्नुहुन्छ। उनले भने हिमाल, पहाड, तराईवासी सबैले अगाध माया गरेका छन्। उनले राष्ट्रपाको महाधिवेशन नभई क्रान्तिको महोत्सव भएको पनि बताए। अधिकांश समय प्रधानमन्त्री राष्ट्रपा र रविको प्रशंसा गरेका सीकेले रविलाई बीपी कोइराला पछिको नेताका संज्ञा पनि दिए। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकलाई नयाँ दिशातिर लैजाने अवसर राष्ट्रपालाई प्राप्त भएको बताए। महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले मुलुकका पुराना विकृतिलाई छाडेर राष्ट्रपा नयाँ दिशातर्फ जाने अवसर रहेको पनि बताए। अब मुलुक पहिलेका विकृति र विसङ्गतिलाई त्यहीँ छाडेर नयाँ दिशामा जाने र लैजाने अवसर राष्ट्रपालाई प्राप्त भएको छ। यो महाधिवेशनले नयाँ युगको थालनीका लागि महत्त्वपूर्ण साबित हुनेछ उनले भने। मुलुकले अहिले सुशासन, समृद्धि र सामाजिक न्याय खोजिरहेको पनि उनले बताएका छन्। साथै उनले संविधानमा केही कमजोरीहरू रहेकाले सच्याएर जान पनि आग्रह गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूको भोट पनि राष्ट्रपाले पाएको बताएका छन्। महाधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले बालेनले राजा ल्याउँछ भन्ने आशमा जनतामा रहेको पनि बताए। लिङ्गदेनले भने राजा चाहिन्छ भन्नेहरूको भोट पनि तपाईहरूलाई छ। राजा चाहिन्छ भन्ने पार्टी राप्रपा हुँदाहुँदै बालेनले राजा ल्याउँछ भनेर तपाईहरूलाई भोट दिएका छन्। तपाईहरूको विशिष्ट जिम्मेवारी छ। जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्नेछ। लिङ्गदेनले समस्या नेतामा मात्र नभएर संविधान र संवैधानिक व्यवस्थामा रहेको पनि बताए। उनले थपे, त्यो संविधानमा सुधार नगरिकन देश अगाडि बढ्दैन। तपाईहरूसित ऐतिहासिक अवसर छ। महाधिवेशनमा अर्थमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको विद्रोहको लोकतान्त्रिक आवाज भएको बताएका छन्। उद्घाटन समारोहमा आफ्ना धारणा राख्दै उनले यस्तो बताएका हुन्। जब नागरिक र राज्यबीचको विश्वासको पुल भत्किन थाल्यो त्यतिबेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी उनले भने। उनले भने आज असार 7 गते पार्टीको चौथो वार्षिकोत्सव। हामी केवल एउटा दलको महाधिवेशनमा भेला भएका छैनौँ, हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो राष्ट्रकै संकल्प र आकांक्षालाई न्याय गर्न जन्मिएको पार्टी हो। कुनै विभाजन वा अप्राकृतिक सम्झौताबाट बनेको पार्टी होइन। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी।
उनले भनेका छन्, इतिहासले हरेक पुस्तालाई एउटा अवसर दिन्छ। हाम्रो पुस्ताले त्यो अवसर पाएको छ। अब प्रश्न केवल यति हो कि हामी यो दुर्लभ अवसरको उपयोग गरौँला, के हामी नेपाललाई नयाँ दिशा दिने पुस्तामा का रूपमा इतिहासमा चिनिन सकौँला। म विश्वस्त छु, राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन केवल सङ्गठनात्मक कार्यक्रम होइन, यो नेपालको राजनीतिक पुनर्जागरणको प्रारम्भ हुनेछ। यो निराशाबाट आशातर्फ, गैर जिम्मेवारीबाट जवाफदेहितातर्फ, संरक्षणवादबाट प्रतिस्पर्धातर्फ र बरालिएको राजनीतिबाट खुला, सक्षम र परिणाममुखी लोकतन्त्रतर्फको यात्राको उद्घोष हो। आउनुहोस्, निराशालाई आशामा बदलौँ, आक्रोशलाई निर्माणमा बदलौँ र विद्रोहलाई रूपान्तरणमा बदलौँ। नेपाललाई उदार, समृद्ध, समन्यायिक र आत्मविश्वासी राष्ट्र बनाउने यात्रामा अगाडि बढौँ।